हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर। मिडियाले फैसला गर्न पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन। मिडिया ट्रायल बन्द गर। कानुनी न्याय सुरु गर। कानुनी न्याय सुरु गर। मिडिया ट्रायल बन्द गर। मिडिया ट्रायल बन्द गर। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन। आरोपको खेती बन्द गर।
घाइतेको ज्यान फिर्ता गर। सुदन गुरुङलाई फिर्ता ले। गृहमन्त्री सुदन गुरुङलाई फिर्ता ले। जनताको काम गर्ने गृहमन्त्रीलाई दमन गर्न पाइँदैन। पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन। पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन।
खेती बन्द गर।
18जना शहीदको बलिदान, सरी, 18जना शहीदको योगदानलाई योगदानको न्याय दे। 18जना शहीदलाई न्याय दे। 18जना शहीदलाई न्याय दे। राजनीतिक मजाक नगरियोस्। राजनीतिक मजाक नगरियोस्। राजनीतिक मजाक नगरियोस्। शहीदको रगतमा राजनीतिक नगरियोस्। घाइतेको रगतमा राजनीतिक नगरियोस्। सुदन गुरुङको राजीनामा फिर्ता गर। गृहमन्त्रीको राजीनामा फिर्ता गर। राजीनामा फिर्ता गर। गृहमन्त्रीको राजीनामा फिर्ता गर।
युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? मिडिया ट्रायल बन्द गर। मिडिया ट्रायल बन्द गर।
युवाहरू अझै एक छौँ,
एक
युवाहरू अझै एक छौँ। जेन्जी आन्दोलन शान्त अझै भएको छैन। पीडितहरूलाई न्याय दे। साहसी सरकार फेरि फिर्ता गर। साहसी सरकार फिर्ता गर। युवाहरू के भन्छ? युवाहरू के भन्छ?
गृहमन्त्री
सिंह दरबारमा सिंह जस्तै हाम्रो गृहमन्त्री फेरि पद बहाली हुनु पर्यो, फेरि फिर्ता गर्नु पर्यो।
फिर्ता गर। फिर्ता गर, फिर्ता गर।
अरबको राजनीति बन्द गर। अरबको राजनीति बन्द गर। कामको मूल्याङ्कन।
फागुन 21मा निकास पहिला अनि निर्वाचन भनेको मान्छे पनि मै हो। के गर्नु त, जनता जनार्दन, जस्तो जनता पाउने नेता त्यस्तै हो। फागुन 21मा मतदानको साथ विजय गरेर सदनमा पठाउनु भएको हो नि त। जनताको आशा र भरोसालाई हामीले कदर गर्न पनि सक्नुपर्छ। त्यसकारणले ठिकै छ, उहाँले गलत गरे अनुसार उहाँले भागदार हुनुभयो। तर अहिले चाहिँ देशको स्थिति र जनताको समस्या हेर्ने भने निकास नै होइन तपाईँको राजीनामा भन्ने चाहिँ मेरो माग हो क्या।
ए भनेपछि उहाँले राजीनामा दिएको तपाईँलाई चित्त बुझेको छैन?
छैन हजुर, यो चाहिँ देशलाई खेलाउन बनाइरहेको छ क्या, अहिले देशलाई नै खेलाउन बनाइरहेको छ।
होइन, मिडिया ट्रायलको शिकार त बनायो नि त। हेर्नुहोस् त, अहिले त मिडिया ट्रायलको शिकार बनेका छन्। पहिले योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने आउँदाखेरि रवि लामिछानेलाई बसी टिकिसक्नु दिएन। त्यसपछि अहिले सुदन गुरुङलाई पनि त्यस्तै अवस्थामा पुर्यायो। यो किन यस्तो हुन्छ? गृहमन्त्रीको पोस्टमा जो पुग्छ कोही पनि बस्दैन, किन हो यो खास?
अब राजनीतिक चलखेल हेर्नु भने त राजनीतिक चलखेल हेर्ने भने त पार्टीको सबभन्दा ठुलो हात हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा हिजो चाहिँ गृहमन्त्री योग्य छैन, यानि कि सुदन गुरुङ योग्य छैन, यो सुदन गुरुङले कार्यान्वयन गर्न सक्दैन, ऊ चोखो छैन भनेर चाहिँ हिजो फिल्टर गर्नुपर्ने थियो नि त पार्टीले पनि। हिजो चाहिँ उहाँलाई चाहिँ तपाईँको गृहमन्त्री नियुक्त गरियो। यो चाहिँ मलाई कता कता लाग्छ राजनीतिक चलखेल हेर्ने भने चाहिँ अलिकति यहाँ चाहिँ राजनीतिकै धेरै भइरहेछ क्या, राजनीतिकरण एकदम।
के पार्टीभित्रकै राजनीति भन्नुभयो तपाईँले?
हजुर
रासपाको राजनीतिले सुदन गुरुङलाई पदमुक्त गरायो।
हजुर हजुर, उहाँ पनि हो। त्योभन्दा ठुलो कुरा चाहिँ पहिला यो ट्रेन चलाइयो नि त कि गृहमन्त्री सुदन गुरुङको चाहिँ राजीनामा भनेर ट्रेन पनि चलाइयो, धेरै दिन भएको थियो होइन।
होइन, उहाँलाई त आलो काँचो पनि भन्यो नि त, आलो काँचो मान्छे पनि भने, परिपक्व छैन पनि त भन्यो नि त।
आलोकाचो त हो, सुदन गुरुङ भनेको राजनीति गरेर राजनीति जानेर आएको मान्छे होइन। उहाँको काम र उहाँको साहस र उहाँको निडरले गर्दाखेरि जनताले पनि उहाँलाई चाहिँ मतदान गरेर पठाएको हो होइन। र जसरी उहाँले उहाँ नियुक्त भएको 24 घन्टाभित्र केपी शर्मा ओलीलाई जसरी एरेस्ट गर्नुभयो, त्यस कारणले गर्दा हरेक भ्रष्टाचारीहरूलाई चाहिँ हजुरले उहाँले एक्सन लिनुभयो, त्यो पनि हामीलाई प्लस पोइन्ट हो नि त।
भने त राजनीति गर्ने तपाईँले भन्नु खोज्नु भएको राजनीति आलो काँचो राजनीति गर्नको निम्ति सुदन गुरुङले जानेन।
कामलाई त समर्थन गरौँ न
योभन्दा पुराना गृहमन्त्री जस्तो लुट्ने, छल्ने, होइन, बिचौलियासँग मिल्ने, काट्ने, जेल परिने त्यस्तो हुनुपर्ने थियो
होइन। अबको त्यसो भए त विकल्पमा को राख्नुहुन्छ त? उहाँको चाहिँ सुदन गुरुङको ठाउँमा चाहिँ हजुरहरूले को देख्नु भएको छ त त्यस्तो? अब त तपाईँको त पार्टीभित्रबाट हुन्छ होइन, मुनिबाट त मतदान गरेर पठाउनेवाला छैन। हिराहरू त हिजै छुटिहाले होइन, सबै सामाजिक सञ्जालको दुरुपयोग गरेर गएका व्यक्तिहरू त छन् त्यहाँ। उहाँको विकल्पमा को त? किनकि सुदन गुरुङ चाहिँ हामीले यसरी हेरेको छौँ, भाद्र 23मा 18 जना शहीद भएका व्यक्तिको लागि र 2400 प्लस घाइतेको लागि र आम नेपाली नागरिकको लागि एउटा चाहिँ युवा पुस्ताबाट एउटा चाहिँ नेतृत्व हो भनेर हामीले स्वीकारेको हो नि त।
हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँपट्टि पोजिटिभ छौँ। हेर्नुहोस्, अब अरू त हिजो चाहिँ विद्यार्थीहरू मरिराख्दा
फेरि आयो त जेनजीहरू त 0.2हरू हिजो उहाँ पुगेर के गरे, उहाँनिर सम्बत डवालीमा पुगेर गृहमन्त्रीको यत्रो अकुत पैसा कहाँबाट आयो, यत्रो पैसा कहाँबाट ल्यायो, यस्तो मान्छे सेयर किन्नु पाप हो, अपराध हो भन्यो भने त भनेपछि त 1000को सेयर किन्नेलाई पो त छानबिन त गर्नु पर्ला नि। नेपालमा यत्रा सेयर मार्केटमा पैसा लगाउने डुबाउनेहरू त छन् होला नि त, तिनीहरू सबैलाई समाउनु पऱ्यो नि, पर्दैन होला त।
म एउटा कुरा भनौँ होइन, लेखेकै छ होइन, पहिलादेखि हामीले सुन्दै आएको, हामीले भन्दै आएको, घुस दिने र घुस लिने दुइटै भ्रष्टाचारी हुन्, यो मान्नु तपाईँहरूले पनि। र अर्को कुरा भनेको जनतालाई पनि यदि जो जसले चाहिँ अहिले राजीनामा मागिराख्नु भएको छ, ट्रेन चलाइरहनु भएको छ, उहाँहरूलाई पनि फिल्टर गर्ने भए चोखो छैन। यो कुरा तपाईँहरू फ्याक्ट हुनुहोस्,
भनेपछि नेपालमा कोही पनि चोखो छैनन्।
चोखो छैन। बरु मैबाट इन्भेस्टिगेसन गर्नु थाल्नुहोस्, तपाईँबाट गरौँ।
छान
प्रत्येकलाई गर्ने भने अहिले तपाईँको जिन्दाबाद र मुर्दाबाद मात्र गर्ने पार्टीको फेभरमा हिँड्नेहरूलाई एकचोटि फिल्टर गर्नुहोस् त, कोही पनि चोखो छैनन् के, सबै जान्छन् भित्र। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले यो यति धेरै समाज चाहिँ यति देखाउटी भयो कि सोसियल मिडियामा जे लेख्यो, सोसियल मिडियामा जे देख्यो त्यही सत्य भन्ने पछि लाग्छौँ क्या हामी। वास्तवमा त्यति व्यक्तिहरू पनि दुत्लेनु आएको छैनन् कि जो अहिले मुर्दाबाद र जिन्दाबाद गर्दै आएकाहरू पनि।
भनेपछि जेनजीहरूमा पनि त्यस्तो छन् भित्र, जेनजीको नाममा राजनीति गर्नेहरू छन्
नै यस्तो सरी सर, नै सरी, पहिलो कुरा त जेनजी जेनजी भनेर त अब हजुरहरूले पनि उच्चारण गर्नु छोड्नुहोस्, बिर्सिनुहोस् जेनजीलाई होइन। जेनजी भनेको एउटा नाम, उमेरसम्मले जेनजी ट्याग दिएको हो। हेर्नुहोस्, जेनजी पनि आफ्नै विचारका छन्, जेनजी पनि आफ्नै पार्टीका छन्। त्यस कारणले गर्दाखेरि देश नेपाल जेनजीको मात्र होइन, देश नेपाल चाहिँ तपाईँले जेनजीले, यो सरकार चाहिँ जेनजीको मात्र होइन, किनकि जेनजीले भन्दा धेरै मतदान त तपाईँको अघिल्लो पुस्ताले दिनुभएको गरेर भएको छ नि त।
छ।
त्यस कारणले गर्दाखेरि जेनजीको त भोट लिस्ट छैन, भोट कार्ड छैन। त्यस कारणले देश नेपाल र तपाईँको सरकार जेनजीको भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि जे बोल्छ प्रमाण बोल्छ, जे बोल्छ कानुन बोल्छ। यहाँ तपाईँको मुर्दाबाद र जिन्दाबाद गरेर हुनेवाला छैन। तर हाम्रो चाहिँ अलिकति आपतजनक भनेको चाहिँ देशलाई खेलाउन बनायो नि त, देशलाई खेलाउन नबनाइयोस् भन्ने मात्र हो हाम्रो प्रति। ठिक,
के कतिको अपेक्षा गर्नुभएको छ गृहमन्त्रीको राजीनामा फिर्ता हुन्छ?
पार्टीले चाहेर जनताले चाहे भने हुन्छ र उहाँ शुद्धिकरण हुनुभयो भने चाहिँ हुन्छ। उहाँले अब एकचोटि ठिक छ, जनतालाई आएर जनताको समक्ष आएर पार्टीको समक्ष गएर ठिक छ मैले एकचोटि गल्ती गरेँ होइन, गल्ती स्वीकार्नु ठुलो कुरा हो क्या, गलत गर्नु ठुलो कुरा होइन, आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरा हो।
ए भनेपछि सेयर किन्नु गल्ती भयो,
सेयर किन्नु ठुलो कुरा होइन। उहाँले
भनेपछि नेपालमा सेयर किन्न नपाउने भयो भने त अब।
बाहिरको अब्जेक्सन चाहिँ के आयो भने बिचल्लियासँग आर्थिक
ए सेयर किन्ने बेला यस्तो सुन्नु न, सेयर मार्केटमा आइपिओ आउँछ, आइपिओ आएको बेलामा 1000 रुपियाँको आइपिओ भर्छौँ, अब त्यो बिचौलियाको छ भनेर कि त त्यहाँ लेखिदिनु पर्यो। सरकारको गल्ती होइन र भने बिचौलियालाई सेयरको मार्केटको धनी किन बनाउनु त सरकारले? योभन्दाको सरकारले, अगाडिको सरकारले किन बिचौलियाहरूलाई नै सेयर मार्केटको हाकिम बनायो त? प्रश्न त त्यहाँ खडा होला नि त फेरि।
अनि यो यस्तो यसरी हजुरहरू जस्तो योग्य विज्ञ जनता भएको थियो भने, पत्रकार भएको थियो भने आज यहाँसम्म कुरा आउँदैन थियो नि त, यसरी हामी रोडमा आउनु पर्ने थिएन नि त। किनकि जनतालाई त के चाहिएको छ, जसरी उसको राजीनामा चाहिएको छ, फेरि को जनतालाई, त्यही उसको विपक्ष जनतालाई। त्यस कारणले त विकास हुन्छ होला र निकास हुन्छ होला, हुँदैन नि त।
होइन, फेरि राजीनामा माग्ने पनि काङ्ग्रेस एमाले माओवादीमा त्यो नैतिकता छैन होला नि त। नैतिकताले दिन्छ र सुदन गुरुङको राजीनामा माग्नुलाई तिनीहरूलाई भन्ने प्रश्न नै आउँछ नि त।
हजुरले नैतिकताको कुरा गरिहाल्नुभयो, हिजो भर्खरै विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा तोडफोड भएको देख्नुभयो होला नि, त्यो नैतिकता हो।
हजुर देखेँ
त्यस्तो समेत गर्न सक्नेले राजीनामा माग्न सक्दैन, नैतिकता छ उहाँहरूसँग होइन। हिजो विद्यार्थीहरू मरिराख्दाखेरि रोडमा नआउन आउन सक्नु नसक्नेले
भनेको मतलब नेपालको इतिहासमा राजीनामा दिएका मन्त्री पुनर्बहाली कहिले पनि भएका छैनन्। के सुदन गुरुङ चाहिँ पुनर्बहाली हुन्छन्?
जसरी उहाँले अहिले तपाईँले उहाँले जसरी राजीनामा दिनुभयो इमान्दारीको साथ, जसरी फेरि मैले अघि पनि भनेर उहाँले क्षमा माग्नुहुन्छ भने
सफाइ भएर आउनु पर्यो।
आफ्नो गल्ती स्वीकार्नुहुन्छ भने जनताले चाह्यो भने आउनुहुन्छ। तर हिजोकोहरू त तपाईँको अहिलेसम्म पनि शुद्धिकरण भएको छैन नि त, होइन? बरु ढाकछोप गरेको छ, अरूको फाइल खोल्छु भनेर आएकोहरू आफ्नै फाइल बन्द गर्नु व्यस्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरूमा कम्पेयर गर्न मिल्दैन सुदन गुरुङलाई चाहिँ अरूसँग। धन्यवाद।
मन्त्रीको राजीनामा फिर्ता गर भनेर यति बेला माइती घरमा आएका छन्। तपाईँले कसरी हेर्नुपर्छ सुदन गुरुङको राजीनामालाई?
अब यस्तो हो, एउटा यो सरकारले गरेको कदम कस्तो भन्दाखेरि हाम्रै निमित्त पनि हो होइन, पारदर्शिता र सुशासनको यो पहिलो जुन निर्णय पनि हो, यो ऐतिहासिक निर्णय पनि हो।
हजुर,
जबकि प्रधानमन्त्री र गृहमन्त्री भनेको एउटा त्यो राष्ट्रको सबैभन्दा ठुलो पोस्ट, जुन पद पाइसकेपछि कसैले पनि हतपत राजीनामा दिँदैन।
दिँदैन।
जुन सुदन गुरुङले दिनुभयो होइन, उहाँलाई चाहिँ नि एउटा सेयर किनेको अभियोग लागेको छ, त्यसमा छानबिन होस्, सहज ढङ्गबाट हुनुहोस् भन्ने हिसाब किताबले एक हिसाबले गर्दाखेरि देशकै लागि पनि फाइदा छ, रासोपा पनि फाइदा, रासोपाकै निम्ति पनि फाइदा छ।
हजुर,
तर कस्तो भन्दाखेरि अब सुदन गुरुङ जस्तो एउटा जेनजीको अगुवा लिडर होइन, उहाँले चाहिँ हाम्रो भावना बुझेर उहाँ जानुभएको थियो होइन। अब उहाँ
अहिले पनि भन्नुभयो जेनजीको भावनालाई बुझेर त्यहीले टेकेर आएको मान्छे मैले नैतिकताको आधारमा राजीनामा दिएँ भन्नु नै यो ठुलो कुरो होइन र भने।
त्यही त दिनुभयो, तर अब यसपछि चाहिँ के त होइन, what the next भन्ने कुरा आयो नि त होइन। अब यो सुदन गुरुङ जस्तै अलिकति तपाईँ एनर्जेटिक होइन, ड्यासिङ दिनेवाला, टक्क लाएर चाहिँ भ्रष्टाचारीहरूलाई छोड्दैन छोड्दैन त्यो किसिमको चाहिँ नि चाहियो नेतृत्व।
ड्यासिङवाला चाहियो
भर्खर सुरुवात भएको थियो होइन, अझै काम गर्नु धेरै बाँकी छ नि त होइन।
होइन। बिचौलियाहरू फेरि माफियाहरू चलबलाउन थाले, सुदन गुरुङमाथि प्रहार गरे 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 भने त फेरि यो किन हुन्छ?
अब यस्तो,
जब मान्छे गृहमन्त्रीको पोस्टमा पुग्छन् तब मान्छेहरूमा किन यस्तो हुन्छ? जब रवि लामिछाने गृहमन्त्री पोस्टमा पुगे,
अब यो देशमा तपाईँको 2007 सालदेखि नै विदेशी हस्तक्षेप भित्रिएको हो, 2046 पछि त्यो संस्थागत हुँदै गयो। अहिले पनि यी पुराना दलहरू तपाईँको विदेशबाट प्रचालित नै छ र त्यही हिसाब किताबले यी बिचौलियाहरू, यो दलालहरूले नयाँ नेतृत्व र नेपाली जनताको हितमा काम गर्ने जो पक्ष छ त्यो पक्षलाई चाहिँ जसरी नै परास्त गर्ने, यसलाई चाहिँ नि हटाउने, अनेक तपाईँको चाहिँ लालसना लगाउने र बिचौलियाहरू बच्ने उपाय नै हो क्या यो। अहिले तपाईँ 12 जना बिचौलियाको नाम आइरहेको छ नि पत्रिकामा, तपाईँले देख्नुभयो होला होइन।
हजुर हजुर,
ती 12 व्यक्तिहरू भनेको नेपालको हाई क्लासका चाहिँ बिचौलिया, यो भ्रष्टाचारी दलालीहरू, नेताका चाहिँ नि संरक्षकहरू होइन, जुन नेताले यसलाई संरक्षण गरेर राखेर र चुनावमा चाहिँ नेतालाई चाहिँ नि यो अहिले काङ्ग्रेस एमाले माओवादी पुराना दलहरूलाई चाहिँ नि चन्दा दिने चाहिँ नि व्यक्तिहरू हो क्या, जसले गर्दा आज यी सीमित व्यक्तिहरूको हातमा नेपालको सबै अर्थतन्त्र गएको छ। ती व्यक्तिहरूलाई समातेर आज कारवाही गर्दै गर्दाखेरि आज सुदन गुरुङलाई एउटा चाहिँ नि विवादमा लिएर आएर गरिएको छ होइन। एक हिसाबले यसलाई म स्वागत पनि गर्छु, अर्को हिसाबले कस्तो भन्दाखेरि हाम्रो भावना बुझिरहेको जेनजीको एउटा अगुवालाई चाहिँ राजीनामा दिएको छ भने सरकार अलिकति असफल हुने पो हो कि, अथवा यसै गरी अब सानो हिसाब के अरे मुद्दामा मुसिने बित्तिकै र के अरे राजीनामा दिँदै जाने भन्दा के सबै अब राजीनामा दिँदै जाने र होइन, त्यो त
भनेपछि योग्य भन्छ नि, योग्य गृहमन्त्री भएनन्, अलि आलो काँचो भयो, बच्चै भयो भने के सुदन गुरुङलाई?
यस्तो हो। अब उमेरकै आधारमा कसैलाई चाहिँ नि आलो काँचो कसैलाई पाको भन्छ भने त्यो त गलत व्याख्या हो, किनभने आजको होइन राजनीति होइन, उहाँको तपाईँको उहाँले हिजो पनि सामाजिक काम गरेका विभिन्न भिडियोहरू तपाईँको चाहिँ भूकम्प र कोरोना कालमा गरेका सामाजिक काम र यो योगदानहरू उद्धारहरू हेर्दाखेरि त उहाँ परिपक्व नै देखिन्छ।
तर राजनीतिबाट आएका होइन नि उनी, सडकबाट आएका भनेर भने के?
अब उहाँको सम्पत्ति त्यत्रो कसरी आयो 38 वर्षको उमेरमा त्यत्रो करोडौँ भन्ने कुराहरू यसो इन्भेस्टिगेसन हुनुपर्छ होला होइन।
हजुर
तर हामी चाहिँ के हो त भन्दाखेरि त्योभन्दा पनि अहिले तपाईँको सुशासनको पक्षमा यो सरकार गएको छ नि त।
हजुर,
हामीले एउटा सुदन गुरुङ केन्द्रित हुने होइन कि आज काङ्ग्रेस एमाले माओवादीले 2046 सालदेखि नै भ्रष्टाचारको जुन ताण्डव मचाइरहेछ नि, त्यो फाइल खोलिनुपर्छ। यो फाइल खोल्दै गर्दाखेरि उनलाई चाहिँ नि एउटा पार्टीले पनि असहयोग गरेको हो कि अथवा कसरी चाहिँ राजीनामा दिनु गयो, यो चाहिँ अलिकति हामीलाई नै चित्त बुझेको कुरा छ नि। त्यसै कारण राजीनामा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हिसाबले त हामी
जस्तै सुदन गुरुङकै कुरा गर्दा जब रवि लामिछानेले बिचौलियाहरू पक्रिए, ठुला ठुला माछा पक्रिए, असारको 15 गते सरकार ढल्यो, अहिले पनि सुदन गुरुङलाई त्यस्तै ढाल्न खोजिएको अवस्था हो यो।
अब यस्तो हो क्या, अब यो सरकार चाहिँ सुशासन, पारदर्शिता र चाहिँ भ्रष्टाचारको विरुद्धमा जो छ, एउटा सानो चाहिँ के अरे मुद्दा लाग्ने बित्तिकै त्यसलाई चाहिँ नि जनतालाई पारदर्शिता देखाउनुपर्छ भनेर उहाँले चाहिँ एउटा ट्रान्सपरेन्सी हिसाब किताबले राजीनामा दिनुभयो होइन। तर पनि अब हाम्रो मुद्दाहरू त अझै बाँकी छ नि, भर्खर त इन्भेस्टिगेसन सुरु भइरहेछ, भर्खर काम हुँदै गर्दाखेरि फेरि गृहमन्त्री जस्तो पद आज चाहिँ खुस्किँदाखेरि हामी विचलित भएन भने हाम्रो अगुवा, हाम्रो नेतृत्व गरेर आएको व्यक्ति आज हटिसकेपछि हामी कसलाई आश गर्ने त? अब को मान्छे आउँछ त त्यस्तो मान्छे? अब यो कुरा चाहिँ हामीलाई चित्त दुखेको, त्यस कारण आज फेरि हामी सडकमा आएको हो क्या।
भनेपछि गृहमन्त्री कस्तो चाहिँ हुनुपर्ने थियो सुदन गुरुङमा त्यो देखिनु भयो?
जस्तो थियो त्यस्तै सुदन गुरुङ जस्तो थियो त्यस्तै हुनुपर्थ्यो, त्यस्तै व्यक्ति चाहिन्छ। तर म भन्छु होल्ड गरेर पनि गृहमन्त्री सुदन गुरुङलाई दिनुपर्छ।
ए भनेपछि तपाईँहरूको माग भनेको गृहमन्त्री सुदन गुरुङै चाहियो।
उहाँ जुन एक्सनमा उत्रिनु भएको छ यो राइट छ, किनभने भ्रष्टाचारको विरुद्धमा चाहिँ उठिहाल्नुपर्छ, ठोकिहाल्नु पर्यो के त्यो यो त्यो अब चाहिँ पर्ख्यो होइन, विधि विधान नीति नियम केही पनि होइन। यी भ्रष्टाचारलाई समाज थुनिहाल्ने, किनभने हामी अन्याय अत्याचार भ्रष्टाचारले गर्दाखेरि आज हाम्रो जुन अवस्था हेर्नु न के छ।
हजुर,
त्यस कारणले गर्दा हेर्नु यो चाहिँ अब सरकारले अब कसरी चाहिँ सोच्नु भएको छ, हामी शान्तिपूर्ण ढङ्गबाट फेरि राजीनामा फिर्ता गरियोस् भन्ने हिसाबले हामी छौँ। राजीनामा फिर्ता हुनुपर्छ,
पारदर्शी गरेर सुदन गुरुङलाई फेरि पनि ठाउँमा ल्याउनु पर्यो।
इन्भेस्टिगेसन होस्, अनुसन्धान।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? राजीनामा दिनु ठिक हो?
यो घोर भर्त्सना गर्छौँ यसको, यो अन्याय भएको छ। यो कुनै व्यक्ति विशेषमा अन्याय भएको छैन, यो सारा नेपालीहरूमा अन्याय भएको छ। जो परिवर्तनको सम्भावको लागि जुन जेनजी आन्दोलनबाट बनेको सरकार थियो, त्यो नेतृत्वले राम्रोसँग काम पनि गर्न नपाउँदै त्यसको लागि चाहिँ अब भुइँमै खसालिदिने जुन षड्यन्त्र गरिरहेको छ, यो भित्रैबाट भएको छ कि बाहिरबाट भएको छ हामी अनभिज्ञ छौँ। हामी त जुन जेनजी आन्दोलनपछि नयाँ सरकारले, स्थायित्व सरकारले चाहिँ अब परिवर्तन लिएर आउँछ भन्ने हामीमा जुन विश्वास थियो, म पनि जेनजी प्रतिनिधि हो, हामी रूपन्देहीबाट आएको छौँ। जुन जेनजी हामी त सुदन दाईलाई एउटा लिडर मानेर आश गरेर हामी त कुनै पदको लागि भनेर कुनै काम कुनै स्वार्थ त दिनुभएको थिएन नि त।
हजुर,
बट हामी
होइन, उहाँको त स्वार्थ के भने सेयर किन्नु पाप भयो अरे, सेयर किन्नु नै भएन अरे के, सेयर किन्नु भएन, सेयर किन्नु पाप भयो भनिरहेछ नि त।
ए सर यस्तो छ, सेयर किन्नु कसरी पाप हो? उहाँ यो नेपालमा के डिजिटल लगानी गर्ने, यो सेयर लगानी भनेको डिजिटल लगानीको कुरा छ। डिजिटल लगानीको के उहाँ एकजना व्यक्ति मात्रै हुन्छ? तपाईँको डिजिटल लगानी छ कि छैन पहिला त्यो भनिदिनुहोस् त।
मेरो त छ, मैले सेयर धेरैमा लगानी गरेको छु,
हो, अनि तपाईँले डिजिटल लगानी गर्नु भएको छ भने मेरो पनि त छ नि त। तर मैले कुनै पनि कुनै संस्थामा मैले लगानी गर्दै गर्दाखेरि, जस्तो कि अहिले भर्खर पाल्पा सिमेन्ट फ्याक्ट्रीले तपाईँको रिजल्ट निकालेको छ, त्यसमा आइपिओ पऱ्यो साथीहरूको, त्यहाँ पाल्पाको मातहतमा सोधेको रहेछ हो। अब त्यसमा मैले लगानी हाल्दा त्यो त्यसको साउको छ होइन, त्यसको के छ ब्याकग्राउन्ड, त्यो त हेर्दिनँ नि त म। डिजिटल लगानी गर्ने बेला त एउटा प्लेटफर्म दिएको थियो, त्यो प्लेटफर्ममा त जसले पनि आम नागरिकले जसरी उहाँले पनि हाल्नु भएको छ, अनुसन्धान होस्, हामी त्यस्तो पक्षमा छौँ नि त। हामी कुनै सुदन गुरुङको राजीनामाको होइन उसो मात्रै गरेर नि होइन नि त। एकदम
तर उसले क्लिन चिट पाउनु पर्यो।
एकदम हाम्रो माग के हो भने जुन सुशासनको, जुन नियमको, जुन परिवर्तनको हामीले आशा गरेको थियौँ, त्यो आशा हामीले देखिँदै गरेको थियो एउटा सिचुएसनमा, तर त्यो आशा चाहिँ के भएको छ अहिले हराएको छ, डगमगाएको छ है।
तपाईँहरूको माग भनेको अब हुन त बिचौलिया र माफियाहरू फेरि सलबलाउन थाले, गृहमन्त्री सुदन गुरुङ गइसकेपछि फेरि रमाउन थाले भन्छन् त फेरि।
अब हामी पोइन्ट हो, पोइन्ट टु बी नोटेड नै त्यही हो, तपाईँले जे भन्नुभयो त्यही हो। जग हल्लियो। अहिलेसम्म तपाईँले देख्नु भएको थियो कुनै देशमा यो प्रधानमन्त्री जस्तो पदमा विराजमान व्यक्तिलाई अब तपाईँको अहिले एक्सन लिएर हामीले अहिलेसम्म त्यो कारागारमा जेल लैजाने भन्ने विषय अहिले जुन हामीले केपी ओलीको देखिएको थियो, त्यो अहिलेसम्म कुनै गभर्मेन्टको एक्सन देख्नु भएको थियो तपाईँलाई? म एउटा नेपाली भएर सोधिरहेको छु, छैन नि त।
थिएन, छैन, थिएन त्यो।
भनेपछि यो परिवर्तनको एउटा जुन झिल्का देखियो, यो त अहिले देखिएको हो नि त। अनि यो परिवर्तनको झिल्का कि त परिवर्तन हामीले होइन चाहेको, हामी त यहीँ मिलिजुली खाम तपाईँको तन्त्र खोजेको हो कि यो सुशासनको तन्त्र खोजेको? सुशासनको तन्त्र खोजेको हो भने त
तर सुदन गुरुङले राजनीति गर्न जानेनन् रे, छिटछिटो गरे यिनले, उम्लिएपछि दुध उम्लिएपछि पोखिने टाइपको भयो भनेर आयो त।
सुदन गुरुङले राजनीति गर्न जानेनन् होला, सुदन गुरुङले राजनीति गर्न जानेनन् होला, म यसमा पनि ओके ल, त्यसमा मेरो कुनै दुई मत छैन। तर राजनीति भनेको के हो? राज्यको नीति बनाउनेले राजनीति भनिँदैन भने राजनीति गर्न जान्नु भएन।
होइन सर, राजनीति भनेको त इँटा फोर्ने, इँटा हान्ने, ढुङ्गा हान्ने, त्यो रहेछ राजनीति भनेको।
हो, ढुङ्गा हान्ने, त्यो मुढा हान्ने, भ्रष्टाचार गर्ने, त्यो यदि राजनीति हो भने, यदि त्यो हो त्यस्तो यदि राजनीति हो भने हाम्रो सुदन दाइले जानेनन्, हामीले पनि जान्दैनौँ, हामीलाई जान्न पनि इच्छा छैन।
त्यस्ता व्यक्तिहरू चाहिन्छ रे त।
तर राजनीति भनेको के हो? राज्यको नीति बनाउने जुन एउटा शासन हुन्छ त्यसलाई गृह मन्त्रालयको, गृह भनेको के हो? एउटा घरको शासन, जस्तो हामीले एउटा घरकी आमा भन्छौँ नि, हो त्यो आमामाथिको प्रहार हो कि यो?
हजुर, भनेपछि आमामाथि प्रहार गरिरहेछन् बिचौलियाहरूले।
आमामाथि प्रहार गरियो, हामी जेनजी भनेको टुहुरा भयौँ, आमाविहीनको सन्तान भयौँ। अहिले म त्यति भन्न खोजेँ। सरकारको ध्यान आकर्षण होस्। धन्यवाद।
गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई फेरि भावी प्रधानमन्त्रीको रूपमा पनि जनताले स्वीकार्नेछ भन्न चाहन्छु उहाँलाई। हस्, धन्यवाद।
सुदनजीलाई के छ अन्तिममा तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्ने?
व्यक्तिगत तर्फ उहाँले मलाई राम्रोसँग चिन्नु पनि हुन्छ होइन। सबैभन्दा पहिला मैले उहाँलाई नै थ्रेट दिने व्यक्ति नै मै पर्छु होइन। हिजोको दिनमा हो आलो काँचो हुनुहुन्थ्यो, उहाँमा मैले त्यो परिपक्व नदेख्दाखेरि, उहाँलाई लिडरसिप नदेख्दाखेरि मैले पनि तपाईँ योग्य हुनुहुन्न भनेर मैले सबैभन्दा उहाँकै अगाडि भन्ने व्यक्ति पनि मै हो। तर जसरी उहाँ नियुक्त भएर जनताले विश्वास गरेर मतदानको साथ उहाँलाई सदनमा पठाइयो, उहाँको काम एउटा पछि अर्को गर्दै आउनुभएको देखेर म उहाँप्रति एप्रिसिएट गर्छु। उहाँलाई मैले कामलाई समर्थन गरेर र अबको आज तपाईँले जसरी आफ्नो गलतलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नु भएर जनताको विश्वास र जनताको भरोसालाई जितेर तपाईँले राजीनामा दिनुभयो, तर केही बिग्रा छैन, जनता तपाईँको साथमा छ। हेर्नुहोस् होइन, हामीले अब भनेको तपाईँ जस्तो निडर पनि चाहिएको छ देशमा, किनकि च्याप्लुसी गर्नेहरू धेरै छ सदनमा, निडरता भने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ राम्रो कर्म गरेर जानुहोस्, एक दिन अवश्य तपाईँ भावी प्रधानमन्त्रीको रूपमा पनि हामीले देख्न सक्छौँ भन्न पनि चाहन्छु उहाँलाई।
हस्, धन्यवाद।